नमस्कार, स्टुडियो प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। शोभित बस्नेत र जयकिशन बस्नेत भन्ने बित्तिकै यहाँहरूको दिमागमा के आउँछ? अलिकति अगाडिको सिनारियोलाई हेर्ने हो भनेदेखि एउटा त्यस्तो परिवार हो यो जसले चाहिँ लगातार नेपाली चलचित्र उद्योगलाई ब्लकबस्टर चलचित्रहरू दिइ नै रह्यो। अलिकति अगाडिका कुरा गर्ने हो भने थुप्रै त्यस्ता चलचित्रहरू जो चाहिँ साँच्चीकै व्यापारको दृष्टिकोणले पनि अब्बल ठहरिए, त्यस्ता चलचित्रका निर्माता तथा निर्देशक। अलिकति अगाडिको सिनारियोलाई हेर्ने हो भने त्यस्तो परिवार जयकिशन बस्नेत या शोभित बस्नेत या सम्पूर्ण इन्टायर बस्नेत फ्यामिली जसले नेपाली चलचित्र उद्योगलाई लगातार केही न केही माध्यमबाट कन्ट्रिब्युसन गरिरह्यो, चाहे त्यो निर्माणको पक्षबाट होस्, चाहे त्यो निर्देशनको पक्षबाट होस्, चाहे त्यो कलाकारिताको पक्षबाट। त्यति मात्रै होइन, अलिकति अगाडिको सिनारियोलाई हेर्ने हो भनेदेखि सलोन बस्नेत जुन बेलामा उनी साना थिए, बच्चा बेला थियो, त्यति बेला पनि उनले लगातार काम गरेको, सानो चाइल्ड आर्टिस्टको रूपमा काम गरेको देख्दाखेरि पुरै बस्नेत फ्यामिली नेपाली चलचित्र उद्योगलाई लिएर साँच्चीकै सिरियस छ भन्ने कुरा त्यति बेलाको सिनारियोले देखाउँथ्यो। तर अहिले यति बेलाको कुरा गर्ने हो भने जयकिशन बस्नेत र शोभित बस्नेत भन्ने बित्तिकै तपाईहरुको दिमागमा के आउँछ? सामाजिक सञ्जालमा अनेकौं किसिमका अनैतिक हरकत गर्ने एउटा त्यस्तो परिवार जसमा चाहिँ सबैजना तल्लीन छन्, त्यस्ता त्यस्ता शब्दहरू, त्यस्ता त्यस्ता अपशब्दहरू बोलेर युट्युबमा छाइरहेका, फेसबुकमा छाइरहेका, सामाजिक सञ्जालमा छाइरहेका, टिकटकको माध्यमबाट लाइभ बस्दै गर्दाखेरि जयकिशन बस्नेतका विशेष गरी यस्ता यस्ता किसिमका काण्डहरू बाहिर आइरहेका थिए। ती अब भोलिका दिनमा अब फेरि नआउला भन्न सकिँदैन। यति बेलाको कुरा गर्ने हो भने पहिलाको कुरा फरक थियो, अहिलेको कुरा फरक छ। हरेक कुराहरूमा, हरेक सानो ठुलो केसहरूमा बोल्नै पर्ने, अगाडि सर्नै पर्ने र हरेक मान्छेको सफलतामा टाङ अड्याउनै पर्ने एउटा त्यस्तो व्यक्तित्वहरू जसको चाहिँ जतिसुकै बखान गरे पनि नेगेटिभ वेमा त्यो कमी हुन सक्दैन। जयकिशन बस्नेत र शोभित बस्नेतलाई यस्ता यस्ता आरोपहरू लाग्ने गर्छन् जसमा चाहिँ रक्सी खाएर, अल्कोहलिक भएर, अल्कोहल पिएर जस्तो सुकै शब्दहरू पनि बोल्न सक्ने र आफ्नै छोराछोरीको अगाडि पनि त्यस्ता किसिमका अनैतिक हरकतहरू गर्न पछाडि नपर्ने त्यस्ता किसिमका व्यक्तित्वको छवि बनाएका छन् उनीहरूले। उनीहरू दुईजना मात्रै होइनन्, यस्ता थुप्रै मान्छेहरू छन् नेपाली समाजमा जसले आफू को हुँ भनेर बिर्सिएर सामाजिक सञ्जालमा छताछुल्ल हुने गरेका छन्। जयकिशन बस्नेत र शोभित बस्नेतको प्रसङ्ग उठाउनु पर्ने कारण छ, किनभने सलोन बस्नेतले एउटा त्यस्तो फिल्म बनाउँदैछन् जसमा चाहिँ बाबु छोरीको कथा समेटिएको छ। बाबुहरूले, दुईजना बाबुहरूले के गर्दैछन्, दुईजना पिताश्रीहरूले के गर्दैछन्, त्यो अलग पाटो, त्यसको ठाउँ अलग छ, तर छोराले सही बाटो निकाल्न खोजिरहेका छन्, रोजिरहेका छन्। बस्नेत फ्यामिली पुरै नै विभिन्न किसिमका कन्ट्रोभर्सीमा आइरहँदाखेरि, नेगेटिभ वेमा चर्चामा आइरहँदाखेरि पनि सलोन बस्नेत मात्रै एउटा त्यस्तो नाम हो जो पवित्र नै रहिरह्यो र उसलाई यस्ता किसिमका विभिन्न किसिमका काण्डहरूमा मुछिएको छैन आजसम्म। त्यसो हुँदै गर्दाखेरि सलोन बस्नेतले बनाएको एउटा चलचित्र जुन चाहिँ अब तुरुन्तै नै सुटिङको लागि फ्लोरमा जाने तर्खरमा छ। उनले बनाउने चलचित्रको नाम रङ्गी हो। रङ्गी भन्ने त्यो चलचित्र जुन टाइटलमा उनले फिल्म बनाउँदैछन्, उक्त चलचित्रमा बाबु र छोरी बीचको सम्बन्धको कथा देखाइनेछ भनेपछि पक्कै पनि यो चलचित्र राम्रै बन्नेछ, विशेष बन्नेछ भन्ने कुरामा चाहिँ दुई मत हुन सक्दैन। चलचित्रमा कसको भूमिका कस्तो हुन्छ, कसले कस्तो भूमिका गर्ला, सलोन बस्नेतले कसरी बनाउँदैछन्, यसमा बजेट कसरी कति चाहिँ निर्धारण गरिएको होला अथवा कति लाग्ला, यसका लेखाजोखाहरू पछि हुँदै जालान्। तर एउटा व्यक्ति जसले चलचित्र बनाउने आँट गर्छ त्यो पनि एउटा त्यस्तो पारिवारिक कथामा जुन चाहिँ हरेक मान्छेलाई मनपर्ने शैलीमा त्यो चलचित्र आउँदैछ भन्ने बित्तिकै मान्छेको अपेक्षा चाहिँ पक्कै हुन्छ। एउटा त्यस्तो व्यक्ति सलोन बस्नेत जो चाहिँ बस्नेत फ्यामिलीबाट, पुरै परिवारबाट एउटा हिरा मानिएको छ आजको दिनसम्म। हो, कहिलेकाहीँ उनी पनि चिप्लन्छन्, जस्तो महानायककै केसमा पनि एउटा दुईटा शब्दहरू जसको अर्थ मलाई अहिले पनि थाहा छैन भन्दै गर्दाखेरि उनी फेरि त्यति बेला चिप्लिएका थिए। त्यसपछि पनि एका दुई घटनाक्रममा उनी चिप्लिएका छन्, नचिप्लिएका होइनन्। हरेक मान्छे चिप्लिन सक्छन्, सबै दुधले नुहाएका पनि हुँदैनन् र सबै हर हिसाबले अब्बल पनि हुँदैनन्। त्यसकारणले मान्छे हो, मान्छे चिप्लिन सक्छ, मिस्टेक गर्न सक्छ र त्यसबाट सिकेर अगाडि बढ्नु सबभन्दा ठुलो कुरो हो। रङ्गीका बारेमा, सलोन बस्नेतका बारेमा, जयकिशन बस्नेत र शोभित बस्नेतका बारेमा र इन्टायर बस्नेत फ्यामिलीका बारेमा र चलचित्र रङ्गीका बारेमा विशेष गरी यहाँलाई केही भन्नु छ भने स्टुडियो प्रशंसाको कमेन्ट बक्स यहाँहरूकै हो। आफ्ना मनमा लागेका प्रतिक्रियाहरू जस्ताको तस्तै राख्न अनुरोध पनि गर्छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि पनि अनुरोध गर्छु, जसले गर्दा तपाईँ हामी बिचमा कनेक्सन रहनको लागि त्यसले ठुलो भूमिका खेल्नेछ। म प्रिन्स कार्की अर्को यस्तै विशेष भिडियोका साथ स्टुडियो प्रशंसाको यही प्लेटफर्ममा फेरि यहाँहरूसँग जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।